Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले फाल्गुन 28 गतेको निर्णय खारेज नहुने संकेत गरेका छन्। एमालेको असन्तुष्ट पक्ष झलनाथ खनाल र माधव कुमार नेपाल पक्षले उठाउँदै आएको माग पूरा गर्न ओली तयार देखिएका छैनन्। बिहिबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा बसेको एमाले स्थायी समिति बैठकले नेता नेपाल सहित चारजना नेतामाथि गरिएको निलम्बन फुकुवा गर्ने निर्णय गरेको छ। तर फाल्गुन 28 गतेको निर्णय खारेज विषयमा भने बैठक मौन छ। अध्यक्ष ओलीले अन्य सबै निर्णय फिर्ता लिए पनि फाल्गुन 28 गतेको निर्णयबाट आफू पछि नहट्ने संकेत गरेको एक स्थायी समिति सदस्यले बताएका छन्। यद्यपि बैठकले पार्टीभित्र उत्पन्न समस्याबारे छलफल गरेर निर्णयमा पुग्ने तथा माधव कुमार नेपाल पक्षले उठाएका मागबारे निर्णय गर्ने अधिकार ओलीलाई प्रत्यायोजन गरेको छ। फाल्गुन 28 गते बालुवाटारमा बोलाइएको एमाले केन्द्रीय कमिटी बैठकले नेपाल पक्षका नेताहरूको जिम्मेवारी खोसेको र ओली पक्षका नेताहरूलाई जिम्मेवारी दिएको थियो भने त्यो बैठकले तत्कालीन माओवादीबाट आएका नेताहरूलाई केन्द्रीय सदस्य मनोनयन गर्ने निर्णय गरेको थियो। नेतृत्वको पक्षमा दृढतापूर्वक उभिनुभएका पूर्व माओवादी केन्द्रका नेताहरूको अवमूल्यन हुने गरी कुनै पनि निर्णय हुँदैन, बैठकमा ओलीले भनेका थिए। तर नेता नेपाल फाल्गुन 28मा आफू पक्षीय पदाधिकारीलाई जिम्मेवारीबाट हटाउने ओलीको निर्णय फिर्ता लिनुपर्ने अडानमा रहेका छन्। आफ्नो निर्णय उल्टाउन ओली अहिलेसम्म सहमत भएका छैनन्। तर स्रोतका अनुसार नेपालसँग विवाद उत्पन्न भएपछि पुनः गठन गरेका तल्ला समितिलाई मिलाउन कार्यदल गठन गर्न ओली सहमत छन्। तर नेपाल पक्षले साबिक एमालेका पदाधिकारी पुनर्स्थापित हुनुपर्ने अडान राख्दै आएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीका वरिष्ठ नेता माधव कुमार नेपाल पक्ष सहितको स्थायी समिति बैठक बोलाउने भएका छन्। नेपाल सहित चार नेतामाथि निलम्बनको कारवाही फिर्ता लिएसँगै एमाले अध्यक्ष ओलीले आजै नेता नेपालसँग भेटेर पार्टी एकताको लागि थप पहल गर्ने बुझिएको छ। ओली निकट एक स्थायी समिति सदस्यका अनुसार उनले बिहिबार नै नेपाल पक्षलाई समेत समावेश गरेर स्थायी कमिटी बैठक बोलाउने तयारी गरेका छन्। नेपालसँग बुधबार राति र आज बिहानसम्म पनि टेलिफोनमा पटक पटक कुराकानी भएको र आजै दुई नेताबीच वार्ता हुने सम्भावना रहेको प्रधानमन्त्रीका सल्लाहकार समेत रहेका एमाले नेता डाक्टर राजन भट्टराईले बताएका छन्। संविधानको धारा 76(2) अनुसार दुई वा दुई भन्दा बढी दलको सहभागितामा सरकार गठन गर्न राष्ट्रपतिले दिएको समय आज बेलुकी 9 बजे सकिँदैछ। राजनैतिक निर्णायक घडीतिर अघि बढ्दा एमाले भित्रको विवाद नयाँ मोडमा पुगेको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले नयाँ सरकार गठनका लागि दिएको समयसीमा अघिँदै जाँदा नाघिँदै जाँदा अध्यक्ष ओलीले राजनैतिक रूपमा चार नेताहरूमाथिको कारबाही फुकुवा गरेका छन्। पुनः सत्तामा फर्किने रणनीतिका साथ ओलीले पार्टीका चार नेताहरूमाथिको कारबाही फुकुवा गराएका हुन्। नेपाल पक्षका सांसदहरूले राजीनामा दिने रणनीति अख्तियार गरेसँगै ओलीले उनीहरूको कारबाही रोकेर आफ्नो पक्षलाई बलियो बनाउन खोजेका छन्। एमालेको खनाल नेपाल पक्षले प्रधानमन्त्री ओलीलाई विश्वासको मत नदिँदा सरकार अल्पमतमा परेको छ। वैशाख 27 गते प्रधानमन्त्रीले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सकेका थिएनन्। खनाल र नेपाल पक्षका सांसद उक्त बैठकमा अनुपस्थिति रहेका थिए। पछिल्लो समय यो समूहका सांसद राजीनामा दिने भन्नेमा पुगेको बेला नेताहरूमाथिको कारबाही फुकुवा गरिएको हो। प्रधानमन्त्री निवास बालुवाटारमा बिहिबार बिहान बसेको स्थायी समिति बैठकले पार्टी र सरकारको सन्दर्भमा निर्णय गर्ने अधिकार ओलीलाई दिएको छ। एमाले स्रोतका अनुसार कारबाही फिर्तापछि बस्ने स्थायी समिति बैठक बस्ने सम्भावना छ। स्रोतले भन्यो, अहिले कुरा अड्किएको साबिक एमालेका पदाधिकारी यथावत रहने कि नरहने भन्ने हो।
यस बीचमा स्रोतले भन्यो, अहिले कुरा अड्किएको साबिक एमालेका पदाधिकारी यथावत रहने कि नरहने भन्ने हो। यस बीचमा महाधिवेशन आयोजक कमिटी बनेर अघि बढिसकेकाले साबिक एमालेको स्थायी कमिटीमा रहेका नेताहरूको बैठक बस्ने कुरा छ। त्यसमा एमालेका सबै र बादल सहित 4 नेताहरू उपस्थित हुने जनाइएको छ। तल्ला कमिटीहरू मिलाउनका लागि कार्यदल गठन गर्न अध्यक्ष ओली सहमत भएका छन्। यसअघि दुवै पक्षका दोस्रो तहका नेताहरूबीच 265 सदस्यीय केन्द्रीय कमिटी मान्ने र नेकपा कालीन स्थायी समितिको बैठक बसेर कार्यदलको प्रस्ताव केन्द्रीय कमिटीमा लैजाने अनौपचारिक सहमति भएको थियो। तर माधव नेपाल पक्षले साबिक एमालेका पदाधिकारी पुनः स्थापित हुनुपर्ने अडान राखेको थियो। त्यो छलफलमा संस्थापन पक्षबाट शङ्कर पोखरेल, राजन भट्टराई, भानुभक्त ढकाल, विनोद ढकाल लगायत संलग्न भएका थिए।